नेपाल सन्दर्भबाट रविन्द्र मिश्रको नमस्कार। अलिकति गम्भीर रोग लाग्यो कि ठूला भनिने नेताहरू जनताले तिरेको कर खर्च गरेर उपचार गर्न विदेश गइहाल्छन्, तर स्वदेशकै स्वास्थ्य सेवा सुधारका लागि ज्यान नै बाजी लगाएर छैटौं पटक अनशन बसेको 10 दिन भइसक्दा पनि डाक्टर गोविन्द केसीसँग उनकै शब्दमा औपचारिकता निभाउन बाहेक गम्भीर रूपमा वार्ता गर्न सरकारका तर्फबाट कोही गएका छैनन्। भोकै रहेको दशौं दिनमा पनि उनको ऊर्जा सहजै अनुभव गर्न सकिन्थ्यो। आज नेपाल सन्दर्भका लागि अन्तर्वार्ता लिँदा पछिल्लो समयमा बढिरहेको हिंसालाई संकेत गर्दै उनी एक ठाउँमा भक्कानिएर रोए र नेपालीहरूलाई मिलेर बस्न आग्रह गरे। कुराकानीको क्रममा सबभन्दा पहिले मैले उनलाई तपाईले चिकित्सा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदन लागू भए अनशन तोड्ने बताउनु भएको छ, तर त्यो तुरुन्तै लागू हुन त सक्दैन, त्यसैले अनशन कहिले तोड्नुहुन्छ भनेर सोधेको थिएँ।
कति कुरा चाहिँ के छ भनेदेखि मन्त्रीमण्डलले बेसी कुराहरू चाहिँ ओन गर्नु पर्यो कि माथिमा प्रतिवेदन चाहिँ नीतिको रूपमा अहिले लिइन्छ र यो अब यसमा चाहिँ अरू परिवर्तन हुँदैन भन्यो भनेदेखि त र यो चाहिँ नीति मात्रै होइन, ऐन बनाउनु पर्ने हुन्छ। नीति त के हुन्छ भनेदेखि अर्को सरकार आउँछ को आउँछ त्यो तोडमोड गरिदिन सक्छन्, त्यो लागू नगर्न सक्छन्। ऐन बनाउने जुन प्रक्रिया पनि सुरु गर्नुपर्छ। त्यो भयो भनेदेखि हामी विश्वास गर्न सक्छौँ यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरो।
तर तपाईलाई फेरि पहिला जस्तै प्रतिबद्धता दिएर अनि पछि फेरि सुझाव समिति बनाइदेलान्, अनि फेरि ऐन बनाउँछौँ हामी त्यो प्रक्रियामा जान्छौँ भनेर भन्लान्, तर त्यसलाई फेरि ढिलाइ गरिदेलान्।
हजुर,
तपाईँ के गर्नुहुन्छ?
कति कुरो त ढिलो हुनसक्छ, जस्तो ऐन बन्ने भन्ने कुरो त समय लाग्छ त्यो। त्यस कारणले गर्दाखेरि ऐन बनाउने प्रक्रिया सुरु गरे भनेदेखि त्यसपछि ऐन बन्छ।
भनेपछि तपाईँको अहिले न्यूनतम माग चाहिँ ऐन बनाउने प्रक्रिया सुरु गर्छौँ, माथिमा प्रतिवेदनलाई हुबहु लागू गर्छौँ भनेर तपाईँलाई लिखित रूपमा सरकारको तर्फबाट प्रतिबद्धता आयो भने तपाईँ तोड्ने हो अनसन?
सर हजुर हजुर, त्यो सँगसँगै के छ भनेदेखि अब दुई चार कुरा छ। कति कुरो चाहिँ तुरुन्तै लागू गर्नुपर्ने हुन्छ, कति कुरो चाहिँ अब मिड टर्म भनौँ न अथवा त्यो लङ टर्ममा छ, त्यही अनुसार चाहिँ क्याटेगराइज गरेर तुरुन्तै लागू गर्नुपर्ने मन्त्रीमण्डलको निर्णय अनुसार नै लागू गरिदियो भनेदेखि जस्तो आयोग बन्नुपर्ने हुन्छ, त्यो आयोग बन्नै पर्छ, त्यो मन्त्रीमण्डलले त्यसलाई उनी गर्नुपर्छ, आयोग बनाउनलाई आयोग बनाउनै पर्ने हुन्छ। त्यो प्रतिवेदन त एउटा बुँदा हो हेर्नुहोस्, त्यसपछिका अरू बुँदाहरू छन्, 8 बुँदा छन्। यी सबै हामीले बारम्बार सम्झौता गरियो सरकारसँग, प्रत्येकचोटि आन्दोलन हुँदा सम्झौता गरियो, सम्झौता कार्यान्वयन गर्नुको साटो उल्लङ्घन गर्छन्। प्रधानमन्त्रीदेखि लिएर शिक्षा मन्त्रीले लिएर स्वास्थ्य मन्त्रीले उल्लङ्घन गरे, अहिले पनि उल्लङ्घन गरिरहेका छन्। ती पनि पुरा हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ, ती सम्झौताहरू कार्यान्वयन हुनुपर्छ अथवा माग पुरा हुनुपर्छ, अनि मात्रै, प्रतिवेदनले मात्रै हुँदैन।
तर जहिले पनि जब दुई पक्षबीच यस्ता मागका कुराहरू हुन्छन् एउटा सम्झौताको बिन्दुमा पुगिन्छ, किनभने जस्तो अहिले स्वास्थ्य संस्थाहरूको भनाइ छ, उनीहरूको त्यत्रो रोजगारीको कुरा छ, त्यत्रो लगानीको कुरा छ, उनीहरूको धारणा चाहिँ केही पनि नसुनिन पनि त गाह्रै होला नि, होइन?
त्यो तपाईँले भनेको ठिकै हो र हामीले त्यो भनेको छैन, उनीहरूको धारणा नबुझ्नु त भनेको छैन। तर कुरो के छ भनेदेखि हामीहरू चाहिँ गुणस्तरमा जोड दिइरहेका छौँ। अब मानिलिनु तपाईँले पनि चाहनुहुन्छ होला गुणस्तरीय स्वास्थ्य सेवा तपाईँले पाउनुहोस्, हुम्लामा बस्ने गुणस्तरीय सेवा किन नपाउने, सिरामा बस्ने गुणस्तरीय स्वास्थ्य सेवा किन नपाउने, सोलुखुम्बुमा बस्ने गुणस्तरीय स्वास्थ्य सेवा किन नपाउने। हामी गुणस्तरीय स्वास्थ्य सेवाको लागि लडिरहेका छौँ।
तर तपाईँले अब आम जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भनेर भन्नुभयो, ठुल्ठुला नेताहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाएकै छन्, जनताको करबाट अमेरिका, सिङ्गापुर, थाइल्यान्ड, भारत गएर उपचार गराएकै छन्, बाँचेर फर्केकै छन् भने तपाईँको माग सुन्लान्?
हजुर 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 हजुर, उनीहरू बाध्य भएर गर्नुपर्छ। इच्छा भएको भएदेखि त उहिले म छैटौँचोटि त म अनसन बस्नुपर्ने जरुरत थिएन नि। यो काम के थियो? यो काम त सरकारको हो, মানে राज्यको हो, राजनीतिक दलहरूको हो, नेताहरूको हो, पदाधिकारीको हो नि। यो काम हामीले जुन गरिरहेका छौँ, उनीहरूले त्यो गरिदिए भएदेखि पहिला गर्दाखेरि त म बस्नै पर्ने थिएन। त्यस कारणले गर्दाखेरि उनीहरूले सुन्दैनन्। हामी लडिरहेका छौँ 3 करोड नेपालीहरूले चाहिँ बाध्य गराउनलाई, किनभनेदेखि हामी उनीहरूको
सुन्न बाध्य गराउन भन्नुभयो तपाईँले। तर अब यो संविधान बनेर देशले एउटा दिशा लियो भने त तपाईँले भने समस्याहरू पनि त सम्बोधन हुँदै जाला नि। यो गलत समय भएन तपाईँ अनसन बस्या?
हजुर हजुर म हजुर संविधानमा अन्तरिम संविधान जुन छ नि, अन्तरिम संविधान पनि पहिलाको संविधान के छ भनेदेखि प्रत्येक नेपाली नागरिकको स्वस्थ रहेर बाँच्न पाउने उसको नैसर्गिक अधिकार भनेर लेखिएको छ।
त्यो व्यवहारमा त छैन। अहिले पनि के छ भनेदेखि 24% नेपालीहरूले मात्रै आधारभूत स्वास्थ्य सेवामा उनीहरूको पहुँच छ, 76 आधारभूत, अनि 76% नेपालीहरू आधारभूत सेवाबाट वञ्चित छन्।
त्यो पनि आधारभूत।
भनेपछि त्यो संविधानमा लेखा त उहिलेदेखि थियो र हामी के गरिरहेका छौँ भनेदेखि त्यही उनीहरूको नैसर्गिक अधिकारको लागि हामी लडेका छौँ र त्यो पालना गराउँछौँ। हामी गरिसकेपछि एउटा विश्वास गर्ने आधार छ कि नयाँ लेखेको संविधान त्यो कागजको खोस्टो मात्रै हुने हो कि व्यवहारमा पनि आउने हो भन्ने कुरो त्यो हो, त्यसको लागि हो यो।
तपाईँलाई अहिलेसम्म सरकारका को को प्रतिनिधिहरू भेट्न आए?
पहिला 5 दिन है 6 दिन अगाडि दुईजना आउनुभएको थियो, एकजना सचिव के समथिङ सुवेदी भन्ने मुख्य सचिव भइरहन्, अनि अर्को चाहिँ आउनुभएको थियो के अरे एके बहादुर कार्की भन्ने। उहाँहरू चाहिँ के हो भनेदेखि नि जुन प्रतिवेदनलाई तोडमोड गरेर बनाउने मान्छे एकजना आउनुभएको थियो। अनि उहाँहरू चाहिँ के छ त्यो पहिलाकै सम्झौता जस्तै नि आश्वासन होला लिएर आउनुभएको थियो र प्रतिवेदन चाहिँ पूर्ण रूपमा तोडमोड गरेर ल्याउनु भएको थियो। अनि त्यस कारणले गर्दाखेरि मैले भने यो मलाई स्वीकार छैन, कोही पनि आउनुभएको छैन।
त्यसपछि अरू कोही आएको छैन।
वार्ताको लागि पनि अहिलेसम्म कोही पनि आउनुभएको छैन। हाम्रो वार्ता टोली हुनुहुन्छ तर कोही पनि आएको छैन। सामाजिक समितिमा
तपाईँ झन्झन कमजोर हुँदै गए, उनीहरूलाई झन् बढी फाइदा हुने होला होइन?
त्यो चाहिँ के छ भने उनीहरूको मूर्खता हो। अनि म कमजोर भयो भने त झन् आम नेपालीहरूको आक्रोश बढ्छ अनि उनीहरूलाई नै बेफाइदा हुन्छ होला त्यसले त।
तपाईँ यति धेरैचोटि अनसन बसिसक्नुभयो, यो पटक पनि 10 दिन भइसक्यो, देशभरि तपाईँलाई साथ दिनेहरू धेरै भए, तर तपाईँ जस्तै जिउ ज्यान नै बाजी मारेर मर्न तयार हुने अनुयायीहरू चाहिँ तयार भएनन् नि होइन?
यदि म एक्लो अनसन बसेर जे उद्देश्यले प्राप्तिको लागि हामी लडिरहेका छौँ त्यो उद्देश्य प्राप्ति हुन्छ भनेदेखि अरू पनि अनसन बसेर मलाई लाग्छ त्यो चाहिँ उपलब्धिमूलक होइन। उनीहरूले अरू तरिकाले सहयोग गर्न सक्छन्, तरिकाले सहयोग गर्न सक्छन् नि।
तपाईँलाई कसैले अब धेरैचोटि भयो तपाईँ नबस्नुहोस्, अब हामी बस्छौँ भन्न आए कि आएन?
त्यो त भन्न आएका छन्, भनेका छन्, धेरैले भनेका छन्।
भन्न आएका छन्। अनि तपाईँले तपाईँहरू नबस्नुहोस्, साथ मात्रै दिनुहोस्, मै बस्छु भन्नुभयो।
हजुर हजुर, मैले भन्छ हो एक्ज्याक्टली। हजुर
गोविन्दजी, 10-10 दिन भइसक्यो, कहिले 10 दिन अनसन बस्या छ, कहिले 14 दिन अनसन बस्या छ।
हजुर,
दशौं दिनमा अन्तर्वार्ता गर्दा पनि तपाईँमा यत्रो ऊर्जा, यत्रो बोल्न सक्ने शक्ति कहाँबाट प्राप्त भइरहेछ तपाईँलाई?
त्यो त मलाई थाहा छैन, म विवेक अनुसार चल्छु। मेरो विवेकले भन्यो यो चाहिँ नेपालीहरूको हितको लागि हो, त म लड्नुपर्छ भनेर, र मैले यसलाई कर्तव्य पनि सम्झिएको छु नागरिकको हैसियतमा।
नेपालीको हितको लागि त नेताहरूले झन् कस्तो लडिराखेका छन् नि, कैयौँको ज्यानै गइराखेका छ, जेल परेका छन्, नेल खाछन्, होइन?
हजुर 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 हो, तर उनीहरूको त मैले के भन्न सक्छु र होइन। अनि एउटा नागरिकको हैसियतले मेरो कर्तव्य पनि सम्झिन्छु। भनौँ साथीहरू भए, शुभचिन्तकहरू भए, अरू सबै सर्वसाधारण आम नेपालीहरूले नि यो काम ठिक हो भनेपछि मलाई एउटा अगाडि बढ्ने ऊर्जा पाउँछु मैले। र हुनसक्छ एउटा इनबिल्ट पनि होला मेरो आत्मशक्ति जुन छ नि, के भन्छन् यो चाहिँ हजुर हजुर अन्तर्शक्ति।
अन्तर्शक्ति।
हजुर,
अहिले अन्तर्वार्तामा नपरेको तपाईँलाई थप कुरा केही भन्ने मन छ?
यो सम्बन्धी त नभनौँ, मलाई एउटा के छ भनेदेखि अहिले जुन देशमा नि विभिन्न ठाउँमा चाहिँ प्रोटेस्टहरू भइरहेका छन्, रक्तपातहरू पनि भइरहेका छ, त्यसले हामीहरू सबैलाई मर्माहत गराउँछ। म एउटा साधारण व्यक्ति हुँ, तैपनि म चाहिँ हाम्रो देशवासीहरू सबै,
तपाईँ रुन थाल्नुभयो, तपाईँलाई गाह्रो भयो, तपाईँले भन्न खोज्नु भएको देशवासीहरू सबै हत्या हिंसामा नलागुन् भन्न खोज्नुभयो, तपाईँको आँखामा आँसु आइसक्यो, बोल्न गाह्रो भइरहेछ तपाईँलाई। गोविन्दजी, एकछिन आराम गर्नुहोस्।
अब हामीहरू सबै दाजुभाइ दिदीबहिनी हौँ, चाहे त्यो हुम्लाको किन नहोस्, चाहे सोलुखुम्बुको किन नहोस्, चाहे उदयपुरको किन नहोस्, चाहे सिराका, चाहे रौतहटका किन हुन्, हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। अनि अब हामी सबैले मिलेर नै हामी देश बनाउनु पर्ने हुन्छ, देश समुन्नत र विकसित बनाउनु पर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी एक आपसमा चाहिँ लडाइँ लडा झगडा गरेर हामीलाई नै बेफाइदा हुन्छ, हामी नै पछाडि पर्छौँ। त्यस कारणले गर्दाखेरि सबैले चाहिँ मिलेरै हामी बस्नुपर्छ, मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नेपालीहरूको गुण पनि हो। र नेताहरूले एउटा कुरो भन्छु, नेताहरूले चाहिँ आगो बाल्नु हुँदैन। नेताहरूको दायित्व के छ भने आगो बालेको छ, कहीँ बलेको छ भने निभाउनुपर्छ, त्यो आगोमा ऊर्जा थप्नु हुँदैन, आगोमा घिउ थप्नु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा साधारण व्यक्तिको नाताले पनि सबैलाई आग्रह गर्छु, हामी सबै मिलेर जुलेर बसौँ, अगाडि बढौँ।
त्यही भन्न चाहन्छु।
उनी थिए चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसी। हस्त, आजका लागि नेपाल सन्दर्भ यति नै।